हेलो नमस्ते सबैजनालाई। यहाँ अहिले ट्रेन्डिङ चलिरहेको छैन अहिले हैन, झोले भन्ने चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई झोले, अर्को पार्टीले अर्को पार्टीलाई झोले भन्ने अहिले ट्रेन्डिङ चलिरहेको छ नि सबैको हैन। हाँसो पनि लाग्छ के झोले हैन, यो चाहिँ अन्धभक्त भन्नुपर्छ कि, अन्धभक्त भन्नुपर्छ कि यिनीहरूलाई। अब अहिले हेर्नु न हैन, राजसपाले अब कार्यकर्ताहरूले भयो हैन, काङ्ग्रेस एमाले माओवादी यिनीहरूको कार्यकर्ताहरूले आफ्नो पार्टीले गरेको चाहिँ कसैले पनि नदेख्दो रहेछ कि, यस्ताहरूले भन्छ कि अन्धभक्त चाहिँ कमसेकम आफ्नो पार्टीले पनि गल्ती गरेपछि गल्ती गर्यो भनेर भन्न सक्नुपर्छ कि हैन। त्यो चाहिँ किन आउँदैन यिनीहरूको मुखमा, त्यो चाहिँ किन आउँदैन कि? राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न त सक्नु पऱ्यो नि त हैन। जस्तै हैन काङ्ग्रेसको हेरौँ न, जस्तै एमालेको काङ्ग्रेसको माओवादीको भन्नु यिनीहरूको हैन, घरमा कति पैसा जल्यो त अस्ति यो जेनजीको आन्दोलनमा हैन, त्यो चाहिँ नदेख्ने कि कति पैसा लुटेर राखेछ, कति भ्रष्टाचार गरेको छ हैन, त्यो चाहिँ नदेख्ने, अरूको मात्रै खेतो खन्ने। अनि राजसपा पनि त्यही हो, हिजोको दिनमा अब राजसपाले अब हैन त्यत्रो अब सहकारी लुट्यो भनेर उ गरेको हैन, त्यसलाई जेल चलान गर्यो हैन, त्यसपछि आएर त्यसलाई त्यो पैसा तिर्यो, म बियो म परेको बियो म तिर्छु भनेर भन्यो। त्यो बियो किन तिरेको त्यसले भन्दा त्यसले पनि सहकारीको पैसा लुटेर पो त्यसले पनि अनि खाएको भएर उसले बियो तिर्छु भने होला त, नत्र त्यत्तिकै बियो त कसले तिर्छ त नत्र। अहिलेसम्ममा उसले लगभग तिर्यो लगभग 4 करोडभन्दा माथि तिरिसक्यो त पैसा त। अनि त्यो पैसा चाहिँ कहाँबाट आयो त अनि भन्दाखेरि त आमामामा यो यस्तो उस्तो आमामामा यति गाली खाइ नसक्नु छ मान्छेहरूलाई। तर राम्रोलाई राम्रो नराम्रो नराम्रो चाहिँ भन्न सक्नुपर्छ है। अहिले के गर्छ, हर्क साम्पाङको बारेमा विरोध गर्छ नि होइन, हर्क साम्पाङको बारेमा विरोध चाहिँ किन गर्ने कि धेरै बोल्यो रे कि बोल्छ त अनि, बोलेर चाहिँ के भयो त, धेरै बोलेर चाहिँ के भयो त अनि, रुखो बोल्छ तर झुट्टो बोल्दैन भन्दैछ त उसले त। अनि उसको उपाध्यक्षलाई यस्तरी पक्रियो रे, के गर्यो रे, कहाँको बम काण्ड रे, के काण्ड रे। त्यो बम काण्ड भएको कहिले, त्यो त अगाडिको कुरा हो त्यो त। उसको पार्टीमा प्रवेश भएर त बम काण्ड त गरेको छैन नि त त्यसमा त। अनि उसले त के को टाउको दुखाइ भयो त, उसले त बर्खास्त गरिसक्यो त। अनि हर्क साम्पाङले उसको उपाध्यक्षलाई त उसको पार्टीमा प्रवेश गरेर चाहिँ अनि बम काण्ड मचाएको त होइन, त्यो त पहिलेकै हो त्यसको केस त। त्यही भएर म भन्छु कि सत्यलाई सत्य होइन, राम्रोलाई राम्रो नराम्रो नराम्रो चाहिँ भन्न सक्नुपर्छ कि, यतिको हिम्मतिलो चाहिँ हुनुपर्छ, न त पनि सबै अन्धभक्तहरू हुन् कि सबै। त्यही भएर म भन्छु अन्धभक्त, आफ्नो चाहिँ केही नदेख्ने, अर्काको मात्रै खेतो खन्ने, जरा कहाँनिर पाउँछ त्यो जरा खोतल्ने काम मात्रै गर्छ कि, यस्तो चाहिँ नगर म। ए अहिले त राजसपाको रवि लामिछाने निश्चय कोही के भन्छ आमामामा बुरुक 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 केमा त्यो उसमा चुर्ना पर्या भन्दा नि बढी बुरुक बुरुक गर्छ कि होइन। गल्ती गरेकोलाई गल्ती गरेको यस्तो गल्ती गरेको थियो भनेर त आफ्नो पार्टीमा लागेकोहरूले पनि त होइन, आफ्नो पार्टीलाई पनि यस्तो गर्नु हुँदैन, यस्तो गरेको छ, यस्तो गल्ती छ भनेर त भन्न त सक्नुपर्छ नि। आफ्नो चाहिँ ढाक्सो पार्ने, लुगाउने, अरूको चाहिँ तान्ने, खेदो गर्ने, आमामामा यस्तो पनि हुन्छ कहिले? हट। त्यही भएर मैले भन्छु अन्धभक्त, झोले चाहिँ भन्दिनँ, अन्धभक्त कि अन्धभक्त यिनीहरू। ल गाइस।